नमस्कार साथीहरू, आजभन्दा केही दिन अगाडि मैले भिडियो बनाएको थिएँ, मलेसियामा पैसाको रेट उकालो लाग्दैछ, सबैजनालाई पैसा चाहिँ सेभ गर्नुहोला, पैसा बचत गर्नुहोला यो समयमा भनेर भिडियो बनाएको थिएँ। त्यो भिडियो धेरैले मन पराउनु भयो। र अर्को भिडियो विगत 6 महिनादेखि बन्द भएको मलेसिया खुल्यो, अब मलेसियामा चाहिँ नेपाली जान पाउने भनेर सामाजिक सञ्जालमा जताततै भिडियोहरू भाइरल भएका थियो। हाम्रा नेपालका मिडियाकर्मी साथीहरूले बनाउनु भएको थियो मलेसिया खुल्यो भनेर। सो मैले त्यो भिडियो हेरिसकेपछि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फसाउनु हुँदैन होइन, यसरी भ्रमको पछाडि चाहिँ दौडाउनु हुँदैन। सत्य तथ्य के हो, आफूले जानेका बुझेका कुराहरू चाहिँ यहाँहरू समक्ष राख्नुपर्छ, यहाँहरूलाई जानकारी दिनुपर्छ भनेर मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोलाई धेरैजना साथीहरूले मन पराउनु भयो, धेरैले सेयर गरेर चाहिँ धेरैसम्म पुर्याइदिनु भयो। त्यो भिडियो हेरिसकेपछि धेरै साथीहरूले मलाई म्यासेज गर्नुभएको छ, कल गर्नुभएको छ, सर मलेसिया कहिलेदेखि खुल्छ, मलेसिया कहिलेसम्मको लागि बन्द भएको, मलेसिया सधैँको लागि बन्द भएको अथवा खुल्ने हो, के हो कसो हो, राम्रोसँग चाहिँ जानकारी दिनुहोला। हामी मलेसिया आउनका लागि पर्खिरहेका छौँ, मलेसिया खुल्यो भने हामी मलेसिया आउने हो भनेर धेरै साथीहरूले चाहिँ मलाई म्यासेज गरिसकेपछि मैले यो भिडियो बनाएको छु। र यो भिडियोलाई पनि पहिलाको जस्तै सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु होला जुन मलेसिया आउनका लागि इन्तजारमा हुनुहुन्छ। सो जति पनि मलेसिया आउनका लागि पर्खाइमा बस्नुभएका साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि मलेसिया अहिलेसम्म बन्द छ। जुन आज मैले भिडियो बनाएको छु, यो भिडियो बनाउन्जेलसम्म बन्द छ, त्यसपछि खुल्छ खुलेन भन्ने कुरा अपडेट हामी तपाईँहरूलाई गराउने नै छौँ। र यहाँका भनाइअनुसार 2024 जनवरीदेखि डिसेम्बर 21 तारिकसम्म मलेसिया बन्द, त्यस बिचमा खुल्छ खुल्दैन भन्ने कुरा कोही कसैलाई थाहा छैन। यहाँका सरकारका आफ्नै नियम कानुनहरू छन् होला होइन, उनीहरूले चाहेपछि खोल्न पनि सक्यो, अब नखोल्न पनि सक्यो। त्यसको लागि चाहिँ हामीले यति गते यति महिनामा चाहिँ खुल्छ है भनेर चाहिँ भन्न चाहिँ सकिँदैन। यदि खुलेपछि चाहिँ तपाईँले पक्कै पनि जानकारी पाइहाल्नुहुनेछ, अब खुलेन भने पनि तपाईँले जानकारी पाइहाल्नुहुनेछ। र तपाईँहरू चाहिँ धैर्य गर्नुहोस्, धैर्य गर्न सिक्नुहोस्, नआत्तिनुहोस्, हतार नगर्नुहोस्। हतार गर्नुभयो भने अनावश्यक फस्नु होला होइन, र धैर्य गर्नुभयो भने भोलि राम्रो ठाउँ पाउनु होला। सो त्यसैले धैर्य गर्नुहोस्। र नयाँ साल 2025 जनवरीदेखि चाहिँ खुल्न पनि सक्छ, नखुल्न पनि सक्छ, त्यो अपडेट चाहिँ हामी तपाईँहरूलाई दिइराख्नेछौँ। सो त्यतिन्जेलको लागि तपाईँहरू ढुक्क भएर चाहिँ मजाले बस्नुहोस् होइन। दसैँ तिहार लाग्यो गाउँघरमा, दसैँ तिहारको सबैजनालाई शुभकामना छ, राम्रोसँग दसैँ तिहार मनाउनुहोस् होइन। सत्य तथ्य के हो बुझेर मात्र प्रोसेस चाल्नुहोस्। सामाजिक सञ्जालमा हावाडारी न्युज सुनेर होला पछि लागेर पासपोर्ट र पैसा नफसाउनु होला। पासपोर्ट र पैसा फस्यो भने भोलि निकाल्न गाह्रो हुनेछ होइन। सो त्यसैले हतार नगर्नुहोस्, धैर्य गर्नुहोस्। मलेसियामा बस्ने आफ्ना साथीहरूलाई फोन गरेर सोध्नुहोस्। अहिले मलेसियामा धेरै कम्पनीहरू चाहिँ काम चलेको छैन, ओटी छैन, कसैको त 8 घन्टा ड्युटी पनि छैन होइन। सो त्यसैले मलेसिया धेरै हतार नगर्नुहोस्। हो, मलेसियामा पैसाको रेटहरू बढ्दैछ, 1500 बेसिक छ भनेर त्यो बेसिकै भरमा मलेसिया आउने आँट चाहिँ नगर्नुहोस् होइन। के हो कसो हो सत्य तथ्य सबै कुरा बुझेर डिटेल बुझेर मात्र मलेसिया आउनुहोला। किनकि 3-4 लाख रुपियाँ लगानी लगाएर होइन भोलि मलेसिया आइसकेपछि त्यो पैसा उठाउन सकिन्छ सकिँदैन होइन, त्यो सबै क्यालकुलेसन गरेर मलेसिया आउनुहोला भन्न चाहन्छु। र धेरै साथीहरूले चाहिँ के भन्नु भएको छ भन्दाखेरि मलेसिया ठिक छैन, मलेसिया राम्रो छैन, मलेसिया जान हुँदैन भन्नुभएको छ होइन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि आफूमा भर पर्ने कुरा हुन्छ होइन। हामी स्वयं आफू कस्तो छ, यदि आफू राम्रो छ भने त्यो ठाउँहरू पनि राम्रो छन् होइन। आफू नराम्रो भएपछि त्यो ठाउँ पनि नराम्रो हुन्छ। सो त्यसैले आफूमा भर पर्छ साथीहरू होइन। किनकि यही मलेसियामा बस्ने साथीहरूले महिनामा 2-3 लाख रुपियाँ पैसा कमाउने पनि यही मलेसियामा छन् होइन। र महिनामा सुक्को नकमाउने साथीहरू पनि यही मलेसियामा छन्। आफूले आफूलाई भरोसा गर्नुहोस् र आफूले आफूलाई राम्रो देख्नुहोस्। यदि आफैलाई राम्रो देख्नुभयो भने तपाईँले अर्कोले पनि राम्रो देख्नुहुन्छ र अर्कोले पनि तपाईँलाई राम्रो देख्ने हुन्छ। र धेरै साथीहरूले भन्नुभएको छ मलेसियामा पैसाको रेट बढेको चाहिँ कुरो गर्नुभएको छ, अब नेपालमा चाहिँ महँगी बढेको चाहिँ थाहा छैन भन्नुभएको छ। मलेसियामा रेट पनि बढेछ, नेपालमा सामानहरू पनि महँगी भइराखेको छ होइन। त्यो सबैलाई थाहा भएकै कुरा हो। किनकि योभन्दा केही महिना अगाडि 27-28मा नेपाल पैसा पठाउँदा पनि त नेपालमा सामानहरू महँगिरहेको थियो भनेपछि अहिले चाहिँ यहाँ रेटहरू 27-28बाट 81, 31, 32 पुगेको छ होइन। त्यो चाहिँ तपाईँ हाम्रो लागि खुसीकै कुरा त हो नि होइन र। त्यसको लागि हामी दुखी हुने कुरो त होइन, खुसीकै कुरा हो। खुसी चाहिँ हुनुपर्छ, किनकि 2-3 रुपियाँ बढ्नु भनेको तपाईँ हाम्रो लागि खुसीकै कुरा हो। जस्तै हामीले यो समयमा अब अरू केही नगर्न सके पनि आफ्नो ऋण तिर्न र आफूले ऋण तिरिसके पैसा सेभ गर्न चाहिँ सकिन्छ कि मजाले। किनकि तपाईँ हामीले केही खरिद गर्न चाहिँ नसकौला होइन, महँगाइ छ, तर यो समयमा किन खरिद गर्ने त? तपाईँहरू चाहिँ पैसा सेभ गरेर राख्नुहोस्, पछि अब तपाईँको महँगीहरू कम हुँदै गयो होइन भनेपछि चाहिँ तपाईँसँग पैसा भयो भने चाहिँ तपाईँले भोलि चाहेको ठाउँमा जे पनि गर्न सक्नुहुनेछ। सो त्यसैले मलेसियामा पैसाको रेट बढेको भनेको तपाईँ हाम्रो लागि खुसी नै हो, म चाहिँ यही भन्छु। हुन त आफ्ना सोचाइको आफ्ना बुझाइमा भर पर्छ होइन। सो तपाईँलाई अब कस्तो बुझ्नुभयो, कस्तो सोच्नुभयो, अब आफ्नो सल्लाह सुझाव त्यही अनुसार राख्नुभयो। सो त्यसको लागि हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यो भिडियो कहाँबाट हेर्नुहुन्छ, यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीसम्म पुर्याइदिनु होला। र यो भिडियो हेरिसकेपछि सबैजना सचेत रहनुहोला। मलेसिया आउने साथीहरू पनि धैर्य गर्नुहोला भन्न चाहन्छु सबैजनालाई। पक्कै पनि मलेसिया खुल्छ, केही समय इन्तजार गर्नुहोला भन्न चाहन्छु। र भिडियो कहाँबाट हेर्नुहुन्छ, भिडियोलाई सेयर गरेर लाइक गरेर सम्पूर्णमा पुर्याउनु होला। र हाम्रो यसरी इन्टरटेनमेन्ट पेजमा तपाईँ नयाँ हुनुहुन्छ भने सबैजना पेजलाई फलो गरेर हामीसँग जोडिनु होला। हामी तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू दिइराख्नेछौँ। हाम्रो युट्युब च्यानल पनि रहेको छ S3 entertainment vlog, तपाईँ उता गएर हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। र साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले भिडियोलाई फुल वाच गरेर मात्र आफ्नो सल्लाह सुझाव राख्नुहोला। भिडियो हेरे नहेरेर सुन्ने नसुनेर त्यत्तिकै कमेन्ट नगर्नुहोला। भिडियोलाई सुनेर होइन केही कुरा बुझेर मात्र कमेन्ट गर्नुहोला भन्न चाहन्छु सबैजनालाई। यतिन्जेलको लागि भिडियो हेरेर साथ सपोर्ट दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।